प्रमुख सत्तारूढ दल नेकपा एमालेको विधान महाधिवेशन यही भाद्र 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुँदैछ, जसका लागि आवश्यक तयारी पूरा भएको एमाले जनाएको छ। विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना गरी कुल 2341 जनाको सहभागिता रहने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ आयोजना गरिएको विधान महाधिवेशनको भाद्र 20 गते 11 बजे नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको गौतमले बताए। अधिवेशनमा अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले संगठनात्मक प्रतिवेदन पेश गर्ने तय भएको छ। त्यस्तै विभिन्न आयोगका संयोजकहरूले आफ्नो प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि समूहगत छलफल गरिने प्रचार विभाग प्रमुख गौतमले बताए।
अधिवेशनमा पार्टीका तर्फबाट अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजनीतिक प्रतिवेदन, पार्टीका उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा विधान संशोधन सम्बन्धी प्रस्ताव, महासचिव शङ्कर पोखरेलद्वारा सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत हुनेछ। त्यसैगरी केन्द्रीय अनुशासन आयोगका तर्फबाट अध्यक्ष केशव बडाल, केन्द्रीय लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कँडेल, केन्द्रीय निर्वाचन आयोगका तर्फबाट अध्यक्ष डाक्टर विजय सुब्बा र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराले आआफ्नो निकायको प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। प्रस्तुत प्रतिवेदनहरू उप महाधिवेशनमा सहभागी प्रतिनिधिहरूका बीचमा समूहगत छलफल गर्ने व्यवस्था मिलाइएको छ र विधान महाधिवेशनले केन्द्रीय निर्वाचन आयोगको भावी नेतृत्व समेत निर्वाचित गर्नेछ। अन्तमा समसामयिक प्रस्तावहरू पारित गर्दै ऐतिहासिक दोस्रो विधान महाधिवेशन समापन गरिनेछ।
पत्रकार सम्मेलनमा एमाले महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारीबारे केन्द्रीय कमिटी बैठकमा आएका फरक मत विधान महाधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा गर्ने भन्नेबारे सचिवालय बैठकले टुङ्ग्याउने बताए। पोखरेलले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता खोसिएको नभई परित्याग गरेको विषय भएको उल्लेख गर्दै परित्याग गरेको विषयमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको हकमा गरेको फैसलामा पार्टी कायमै रहेको स्पष्ट पारे।
चाहिँ केन्द्रीय कमिटीको बैठकमा केही मतहरू फरक मतका रूपमा प्रकट भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यसैमा आधारित भएर तपाईँहरूका जिज्ञासा हुन् भन्ने म ठान्दछु। फरक मतका रूपमा दुईजना उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा तपाईँहरूको जिज्ञासा हो भने दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो। निर्णयमाथिको फरक मत चाहिँ विधान अधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने भन्ने विषय सचिवालयको बैठकले निरूपण गर्ला।
विधान महाधिवेशनमा अध्यक्ष ओलीले प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदनले विकसित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै आजका मुख्य चुनौती, पार्टीको कार्यदिशा र कार्यभार स्पष्ट गर्ने एमाले जनाएको छ। त्यस्तै उपाध्यक्ष पौडेलले प्रस्तुत गर्ने विधान संशोधन सम्बन्धी प्रस्तावमा 70 वर्षीय उमेर हद नरहने, 251 सदस्यीय केन्द्रीय कमिटी, त्यसको 1/3 पोलिट ब्युरो र 15 जना केन्द्रीय पदाधिकारीको स्थायी कमिटी रहने लगायतको नयाँ व्यवस्था प्रस्ताव गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो।